को हुन्छ र विवाह गरेर दिए पछाडि आफ्नो बुबा आमा, आफ्ना घर परिवार सब त्याग दिएकी हुन्छ, बडो धेरै ठुलो त्याग गरेकी हुन्छन्, आफ्नो गोत्र पनि परित्याग गरेकी हुन्छन्। हाम्रो वैदिक सनातन धर्ममा गोत्र हुन्छ नि, जुन गोत्रमा जन्मेकी हुन्छन् त्यो गोत्रलाई पनि सार्दै यहाँभन्दा ठुलो त्याग अरू कसले गर्न सक्छ जीवनमा? यहाँभन्दा ठुलो त्याग, यहाँभन्दा धेरै ठुलो समर्पण अरू कसले गर्न सक्छ? त्यो गरेका हुन्छन् त केवल छोरी मान्छेले। त्यसैले सम्झिनु, छोरी मान्छेको एकचोटि जो गोत्र सारिन्छ नि, गोत्र सरेपछि जुन विवाह भयो त्यही नै गोत्र हुन्छ। अहिले के हुँदै गएको छ, अहिले हामीलाई यति धेरै फोन आउँछ, समस्या के हुन्छ भने डिभोर्स केसहरू ज्यादा हुँदैछ। त्यस पछाडि अब दोस्रो विवाह, तेस्रो विवाह गर्ने परम्परा अहिले मान्छेले बाध्यतावश विभिन्न कारणवश गर्छ, इच्छा लाग्दैन। अनि गोत्र कुन प्रयोग गर्ने भन्नुहुन्छ हेर्नु, एकचोटि जो श्रीमान डिभोर्स भए पनि यो कागजमा जुन साइनमा एउटा छोरी मान्छेको जुन गोत्र परिवर्तन भयो, भले उनले बाध्यताले विविध कारणवश अरू नै विवाह गरिन् भने पनि गोत्र त उनको जो पहिलो पति थियो नि, गोत्र उही नै हुन्छ, त्यो गोत्रबाटै हो। फेरि उनले पछाडि अरूको विवाह गरिन् बाध्यतावश भने फेरि गोत्र सर्दैन। त्यसैले जान्ने व्यक्तिले, बुझ्ने व्यक्तिले त्यस्ता कोही नारी छोरी मान्छेको दिवंगत भएको छ भने पनि कुन गोत्र त माइतीको गोत्र त लिन पाइएन, सारिसकेको छ, विवाह गरेको हुनाले पतिको भइसकेको छ, भलै उनले पतिसँग डिभोर्स गरेकी भए पनि गोत्र त त्यही नै राख्नु पर्दछ, त्यही नै राख्नु पर्दछ। भलै पति साथमा नहुन्, भलै तपाईँको डिभोर्स भएको होस्, हाम्रो यो सनातन धर्मको के हो त भन्दा विधि हो, नियम हो, शास्त्रीय चिन्तन हो। कागजमा अदला बदली हुन्छ, तर हाम्रो सनातन धर्मको कानुन एउटै हो। भोलि तपाईँ जहाँ गएर खुसी हुनुहोस्, एक्लै बसेर खुसी हुनुहुन्छ, अरूको पति बनाएर खुसी हुनुहुन्छ, लोकाचार अनुसार तपाईँको विविध कारणवश पर्यो भने पनि गोत्र चाहिँ त्यही नै हुन्छ, त्यही गोत्र हो उनको लागि। मृत्यु पछाडि उनको अझ कल्याणको लागि दिने गोत्र त उही नै हो भने गोत्र बार बार तिनजना चारजनासँग गएपछि विवाह गरिन् भने त ती सबैसँग गोत्र बदलिँदैन, सबैका गोत्र त हुँदैनन् छोरी मान्छेको। त्यसैले गोत्र भनेको छोरी मान्छेले यहाँ के भन्नुहुन्छ, आफ्नो गोत्र पनि त्याग गरेर आफ्नो श्रीमानमा गोत्र दिएको हुन्छ, गोत्र पनि त्याग गरिदिएको हुन्छ, त्यो महिमा छ। अनि आफ्ना पतिले श्रीमानको माया नदिइसके पछाडि त्यो अनि पत्नी पतिको कारणले गर्दा बार बार दुखी भइन् भने पतिले पनि मैले मसँग यति सम्पत्ति छ, मसँग यति प्रोपर्टी छ, मसँग यति चाहिँ मान्छेहरू छन्, यो सब गौरव नगर्दा पनि हुन्छ साँच्चै भन्यो भने। त्यसैले पहिले पत्नीलाई दिने प्रेम, पत्नीलाई दिने माया दिनुपर्छ।